नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेपाल खानेपानी संस्थान धरान शाखा बुधबारदेखि औपचारिक रूपमा धरान खानेपानी व्यवस्थापन बोर्डमा हस्तान्तरण। अब न्यूनतम 10 युनिट बराबर 130 रुपैयाँ। नेपाल खानेपानी संस्थान धरान शाखालाई मर्ज गरेको प्रति संघीय लिम्बुवान मञ्च नेपालको आपत्ति, नगर प्रमुख तिलक राईलाई ज्ञापन पत्र। सरकार र नेत्रविक्रम चन्द नेतृत्वको प्रतिबन्धित नेकपा बीच दोस्रो चरणको वार्ता पूरा, वार्ताबाट सकारात्मक ऊर्जा मिलेको सरकारका प्रतिनिधिको भनाई। धरान 17 नमुना सुन्दर बस्तीको पश्चिमी क्षेत्रमा सुकुम्बासीको नाममा बनेको छाप्रो भत्काइयो, रातारात 100 घेराबारा निर्माण। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई विरुद्धको अविश्वासको प्रस्तावमाथिको छलफल चैत्र 2 मा, प्रदेश सभा बैठक फागुन 20 गतेका लागि। मादक पदार्थ सेवन गरेको सुरमा सेनिटाइजर पिउँदा मोरङको विराटनगरमा 2 जनाको मृत्यु। मृत्यु हुनेमा झापा शिव 87का अम्बिका गिरी र मोरङको जहदा गाउँपालिकाका दिनेश मण्डल। धरान 5बाट धरान प्रहरीले प्रतिबन्धित औषधिसहित 3 जनालाई पक्राउ, एक युवतीसहित फरक फरक नामका औषधिसहित नियन्त्रणमा। र परम्परागत खेतीलाई मास्दै नगदे बालीतर्फ लाग्दै आएका तेह्रथुमका किसान अब किवी खेतीतर्फ आकर्षित। अब समाचार विस्तारमा। नेपाल खानेपानी संस्थान धरान शाखालाई बुधबारदेखि औपचारिक रूपमा धरान खानेपानी व्यवस्थापन बोर्डमा हस्तान्तरण गरिएको जानकारी गराइएको छ। बोर्डमा हस्तान्तरण भएसँगै न्यूनतम 10 युनिट बराबरको शुल्क पनि समायोजन गरिएको छ। अब 130 रुपैयाँ तिरे पुग्छ। यसअघि बोर्ड मार्फत जडान भएका धारामा न्यूनतम 10 युनिटको 220 रुपैयाँ लिने गरिएको थियो। बोर्डले आगामी मसान्तसम्म खानेपानीको शुल्क तिरेमा विलम्ब शुल्क नलिने घोषणा गरेको छ। बोर्डको अध्यक्ष समेत रहनुभएका धरानका मेयर तिलक राईले खानेपानी संस्थानलाई औपचारिक रूपमा बोर्डमा समायोजन भएको जानकारी दिनुभयो।
खानेपानी सेवालाई नियमित, व्यवस्थित, गुणस्तरयुक्त र सुलभ बनाई नगरवासीहरूलाई भरपर्दो सेवा प्रदान गर्ने गराउने उद्देश्यले नेपाल सरकारबाट खानेपानी व्यवस्थापन बोर्ड ऐन 2063 को दफा 3 अनुसार धरान उपमहानगरपालिकाको भौगोलिक क्षेत्र रहने गरी धरान खानेपानी व्यवस्थापन बोर्ड गठन भई बोर्डलाई नेपाल खानेपानी संस्थान धरान शाखाको सम्पत्ति तथा दायित्व र जिम्मेवारी हस्तान्तरण गर्ने भनी नेपाल सरकार मन्त्री परिषदको मिति 2075 3/32 को निर्णय भएको र नेपाल सरकार खानेपानी मन्त्रालयबाट नेपाल खानेपानी संस्थान धरान शाखाको सम्पत्ति, दायित्व र जिम्मेवारी धरान खानेपानी व्यवस्थापन बोर्डलाई हस्तान्तरण गर्ने भनी मिति 2076 2/9 गते नेपाल खानेपानी संस्थान प्रधान कार्यालयमा पत्राचार भएकोमा संस्थानबाट समेत मिति 2077 5/24 गते र मिति 2077 8/26 गते पत्र मार्फत खानेपानीको सम्पत्ति तथा दायित्व जिम्मेवारी हस्तान्तरण गरी लिन भनी बोर्डलाई अनुरोध भई आए अनुसार
बोर्डले 30,000 लिटरभन्दा माथि पानी खपत भएमा प्रति युनिट 40 रुपैयाँ लिने भएको छ। 10,000 देखि माथि 30,000 लिटरसम्म थप 600 रुपैयाँ लिने निर्णय भएको छ। मेयर राईले संस्थानको संरचना बोर्डमा समायोजन गरिएकोले अब एकद्वार प्रणालीबाट पानी वितरण हुने भएकाले सहज हुने भएको बताउनुभयो। मन्त्री परिषदको निर्णयले 2075 सालमै बोर्डमा समायोजन गर्ने निर्णय पारित गरेको थियो।
धरान खानेपानी व्यवस्थापन बोर्डको मिति 2077 11/16 गते बसेको बैठकको निर्णयअनुसार मिति 2077 11/17 गतेबाट लागू हुने गरी नेपाल खानेपानी संस्थान धरान शाखाको सम्पत्ति तथा दायित्व र जिम्मेवारीहरू धरान खानेपानी व्यवस्थापन बोर्डमा औपचारिक रूपमा हस्तान्तरण भई आएको बेहोरा जानकारी गराउन चाहन्छु।
नेपाल खानेपानी संस्थान धरान शाखालाई मर्ज गरेको प्रति संघीय लिम्बुवान मञ्च नेपालले आपत्ति जनाउँदै धरान नगर प्रमुख तिलक राईलाई ज्ञापन पत्र बुझाएको छ। मञ्चका नगर अध्यक्ष सन्जुहाङ सावाकले ज्ञापन पत्र बुझाउनु भएको हो। उहाँले आईयूडीपीको लेखा परीक्षण सार्वजनिक गर्न पनि माग गर्नुभएको छ। यसअघि प्रमुख राईले विज्ञ समूह गठन गरेर सोही प्रतिवेदनको आधारमा मात्रै मर्ज गर्ने भने पनि राजनैतिक दलहरूलाई जानकारी नै नदिई मर्ज गरिएको प्रति आफूहरूको आपत्ति रहेको उहाँले बताउनुभयो। एकलौटी ढङ्गले गरिएको कार्यको विरोध गरिएको उहाँले बताउनुभयो। ज्ञापन पत्र मञ्चका जिल्ला अध्यक्ष अमर इजम लगायतका नेताहरूको उपस्थितिमा बुझाइएको थियो। सरकार र नेतृविक्रम चन्द नेतृत्वको प्रतिबन्धित नेकपा बीच दोस्रो चरणको वार्ता पूरा भएको छ। वार्ताबाट सकारात्मक ऊर्जा मिलेको सरकारका प्रतिनिधिले बताएका छन्। बुधबार अपराह्न बालुवाटारमा दोस्रो चरणको वार्ता बसेको थियो। वार्तामा दुवै पक्षले समान धारणा राखेका थिए। वार्ता टोलीका सदस्य तथा प्रधानमन्त्री ओलीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईले छिट्टै सकारात्मक निष्कर्षमा पुग्ने आशा रहेको बताउनुभयो। दुवै पक्षबीच बुधबार बिहान पहिलो चरणको वार्ता भएको थियो। वार्ता टोलीमा सरकारको तर्फबाट गृहमन्त्री रामबहादुर थापा र डाक्टर भट्टराई हुनुहुन्छ। विप्लवको तर्फबाट प्रवक्ता खड्ग बहादुर विश्वकर्मा प्रकाण्ड सहित दुईजना हुनुहुन्छ। धरान 17 नमुना सुन्दर बस्तीको पश्चिमी क्षेत्रमा सुकुम्बासीको नाममा चारवटा छाप्रो बनेको पाइएको छ। उक्त क्षेत्रमा रातारात 100 घेराबेरा बनाइएको छ। उक्त घेराबेरालाई धरान उपमहानगरपालिकाको नगर प्रहरीले भत्काएको छ। कसले घर बनाएको हो भन्ने हालसम्म खुल्न सकेको छैन। सर्दु खोलाभित्र नै बस्ती बसाइएपछि नगर प्रहरीको टोलीले भत्काएको हो। चारवटा घर भने अस्थायी रूपमा निर्माण भइसकेको अवस्थामा पाइएको नगर प्रहरी प्रमुख विष्णु कोइरालाले बताउनुभयो। उहाँले कसले बनाएको हो भन्ने हालसम्म खुल्न नसकेको बताउनुभयो। त्यहाँ प्रयोग गरिएको बाँस तथा घेराबेरा सबै नियन्त्रणमा लिएको उहाँले बताउनुभयो। यतिबेला सरकारले सुकुम्बासी आयोग बनाएको छ। उक्त आयोगले सुकुम्बासीको लगत सङ्कलन गरेर पूर्जा वितरण गर्ने तयारी गरिरहेका बेला रातारात अतिक्रमण गरी सुकुम्बासीका नाममा बस्ती बसाउन लागेको हो। त्यहाँका स्थानीयले धरान बाहिरबाट आएकाहरूले छाप्रो बनाएको बताएका छन्, तर कसले बनाएको हो भन्ने यकिन तथ्य बाहिर आउन सकेको छैन। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई विरुद्धको अविश्वासको प्रस्तावमाथिको छलफल चैत्र 2 गते बस्ने गरी सरेको छ। प्रदेशसभा बैठक फागुन 20 गतेका लागि तोकिएको थियो। त्यसको अघिल्लो दिन बुधबार प्रदेशसभा सचिवालयले सूचना टाँस गरेर चैत्र 2 गतेका लागि बैठक सरेको जानकारी गराएको हो। फागुन 9 गते बसेको प्रदेशसभा बैठकमा मुख्यमन्त्री राई विरुद्धको अविश्वासको प्रस्ताव पेश भए लगत्तै सभामुख प्रदीप कुमार भण्डारीले फागुन 20 गते बस्ने गरी बैठक स्थगित गरेका थिए। फागुन 9 गते प्रदेशसभा बैठकमा अविश्वासको प्रस्ताव पेश हुने बित्तिकै सभामुख प्रदीप कुमार भण्डारीले फागुन 20 गतेसम्म बैठक स्थगित गरिएको जानकारी दिएका छन्। मादक पदार्थ सेवन गरेको सुरमा सेनिटाइजर पिउँदा मोरङको विराटनगरमा दुईजनाको ज्यान गएको छ। विराटनगर 17मा अस्थायी रूपमा बसोबास गर्दै आएका झापा शिवसतासी नगरपालिका 4 का 65 वर्षीय अम्बिका गिरी र मोरङको जहदा गाउँपालिका 4 का 60 वर्षीय दिनेश मण्डल रहेका छन्। उनीहरू रघुपति जुट मिलमा कार्यरत मजदुर हुन्। सेनिटाइजर कीटाणु नष्ट गर्न प्रयोग गरिन्छ। विशेष गरेर कोरोना महामारीका बेला सेनिटाइजर अत्यधिक प्रयोगमा आएको वस्तु हो। सेनिटाइजर पिएर सिकिस्त बनेका उनीहरूको उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका एसपी सन्तोष खड्काले जानकारी दिनुभयो। मदिराको तालमा उनीहरूले शनिबार राति 11 बजेतिर आधा लिटर सेनिटाइजर पिएका थिए। उनीहरूको कोशी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। धरान 5बाट धरान प्रहरीले प्रतिबन्धित औषधिसहित 3 जनालाई पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय धरानबाट खटिएको प्रहरी टोलीले धरान 5मा डेरा गरी बस्ने बलराज घिमिरे र भक्त बहादुर तामाङलाई प्रतिबन्धित औषधिसहित नियन्त्रणमा लिएको छ। उनीहरू बस्ने कोठामा खानतलासी गर्दा बलराजको कोठामा कार्टुनमा प्याक गरी राखिएको अवस्थामा टिडोल 50 लेखिएको 412 क्याप्सुल र भक्त बहादुरको साथबाट सोही नामको 20 क्याप्सुल औषधि बरामद गरिएको इलाका प्रहरी कार्यालय धरानका डीएसपी ज्ञानेन्द्र बस्नेतले जानकारी दिनुभयो।
प्रहरीले आवश्यक कारवाहीको लागि बलराज र भक्त बहादुरलाई बरामद औषधि सहित औषधि व्यवस्था विभाग प्रदेश 1 कार्यालय विराटनगर पठाएको छ। त्यस्तै धरान 11बाट 21 वर्षीय कामना तामाङले आफ्नो कोठामा सञ्चय गरी राखेको अवस्थामा लेबल नखुलेको 9 एम्पुल र 10 लेखिएको सेतो रङको 14 ट्याब्लेट बरामद गरिएको छ। उनलाई लागू औषध मुद्दामा म्याद थप गरी अनुसन्धान कार्य अगाडि बढाइएको छ। प्रहरीले फागुन 17 गते पक्राउ गरेको हो। धनकुटा जिल्लामा पहिलो चरणमा 1215 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। धनकुटामा 2300 जनालाई कोरोना विरुद्धको खोप लगाउने लक्ष्य राखिएकोमा 53% मात्र लगाइएको स्वास्थ्य कार्यालय धनकुटाले जनाएको छ। बुधबार स्वास्थ्य कार्यालय धनकुटाले सञ्चारकर्मी र सरोकारवालाहरूसँगको अभिमुखीकरण कार्यक्रममा कार्यालयका प्रमुख तुलसी प्रसाद गुरागाईले धनकुटामा सबै स्थानीय तहमा फागुन 23 देखि 25 गतेसम्म 55 वर्षदेखि माथिका ज्येष्ठ नागरिकहरूलाई कोभिड-19 विरुद्धको खोप अभियान सञ्चालन गरिने जानकारी दिनुभयो। खोप अभियानमा जिल्लाभरि 115 वटा खोप केन्द्र निर्धारण गरिएको छ भने 350 जना स्वयंसेवकहरूलाई तालिम समेत प्रदान गरिसकिएको छ। सो अभियानमा 22,493 जनालाई खोप लगाइने लक्ष्य राखिएको स्वास्थ्य कार्यालय धनकुटाले जनाएको छ। परम्परागत खेतीलाई मास्दै नगदे बालीतर्फ लाग्दै आएका तेह्रथुमका किसान अब किवी खेतीतर्फ आकर्षित बनेका छन्। उनीहरूलाई किवी खेतीबारे तालिम पनि दिएको छ। छथर गाउँपालिकाका किवी खेती रोज्दै आएका किसानहरूलाई व्यावसायिक बनाउने उद्देश्यले तालिम दिएको हो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत किसानहरूलाई तालिम दिएको जनाइएको छ। किवी खेतीबारे ज्ञान, खेती गर्दा ध्यान दिनुपर्ने कुराहरू, रोपण विधि, छाँटकाँट, माल व्यवस्थापन, रोग किरा नियन्त्रण लगायतबारे तालिम दिएको किवी खेती पकेट सञ्चालक समन्वय समितिका संयोजक जित बहादुर मगरले जानकारी दिनुभयो। छथर गाउँपालिकाको शुक्रबारेमा सञ्चालन गरिएको तालिममा 25 जना किवी किसान सहभागी थिए। सहभागीलाई देवीप्रसाद पोखरेलले सहजीकरण गर्नु भएको थियो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। नेपाल खानेपानी संस्थान धरान शाखा बुधबारदेखि औपचारिक रूपमा धरान खानेपानी व्यवस्थापन बोर्डमा हस्तान्तरण। अब न्यूनतम 10 युनिट बराबर 130 रुपैयाँ। नेपाल खानेपानी संस्थान धरान शाखालाई मर्ज गरेको प्रति संघीय लिम्बुवान मञ्च नेपालको आपत्ति, नगर प्रमुख तिलक राईलाई ज्ञापन पत्र। सरकार र नेत्रविक्रम चन्द नेतृत्वको प्रतिबन्धित नेकपा बीच दोस्रो चरणको वार्ता पूरा, वार्ताबाट सकारात्मक ऊर्जा मिलेको सरकारका प्रतिनिधिको भनाई। धरान 17 नमुना सुन्दर बस्तीको पश्चिमी क्षेत्रमा सुकुम्बासीको नाममा बनेको छाप्रो भत्काइयो, रातारात 100 घेराबारा निर्माण। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई विरुद्धको अविश्वासको प्रस्तावमाथिको छलफल चैत्र 2 मा, प्रदेश सभा बैठक फागुन 20 गतेका लागि। मादक पदार्थ सेवन गरेको सुरमा सेनिटाइजर पिउँदा मोरङको विराटनगरमा 2 जनाको मृत्यु। मृत्यु हुनेमा झापा शिव 87का अम्बिका गिरी र मोरङको जहदा गाउँपालिकाका दिनेश मण्डल। धरान 5बाट धरान प्रहरीले प्रतिबन्धित औषधिसहित 3 जनालाई पक्राउ, एक युवतीसहित फरक फरक नामका औषधिसहित नियन्त्रणमा। र परम्परागत खेतीलाई मास्दै नगदे बालीतर्फ लाग्दै आएका तेह्रथुमका किसान अब किवी खेतीतर्फ आकर्षित। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।